सका सूर्य नारायण पातालका वरुण, 33 कोटी देव देवताले हाम्रो रक्षा गरून्। नारायण राम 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 जय गुरु गणेश।
हरि हरि। हरे राम जय गुरु गणेश।
जय गुरु गणेश, जय गुरु गणेश। सिद्धिका दाता मङ्गल मूर्ति जय गुरु गणेश। हरे राम सिद्धिका दाता मङ्गल मूर्ति जय गुरु गणेश। नारायण राम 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 पहिलो आरती। हरे राम पहिलो आरती, पहिलो आरती, पहिलो आरती। र भूमि देव देवताको पहिलो आरती। हरे सिमी र भूमि देव देवताको पहिलो आरती। नारायण राम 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 हाम्रो नमस्कार। हरे राम हाम्रो नमस्कार। भूमि देव देवतालाई हाम्रो नमस्कार। सिमी र भूमि देव देवतालाई हाम्रो नमस्कार। नारायण राम राम। ए राम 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 दोस्रो आरती। दोस्रो आरती, हरे राम दोस्रो आरती। बेला गाउँका महाकालको दोस्रो आरती। हरे राम बेला गाउँका महाकालको दोस्रो आरती। नारायण ए राम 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 हाम्रो नमस्कार। हाम्रो नमस्कार, हाम्रो नमस्कार, हाम्रो नमस्कार। बेला गाउँका महाकालको हाम्रो नमस्कार। हरे बेला गाउँका महाकालको हाम्रो नमस्कार। नारायण ए राम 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 तेस्रो ल्याउला नाउँ, तेस्रो ल्याउला नाउँ, तेस्रो ल्याउला नाउँ, हरे राम तेस्रो ल्याउला नाउँ। 33 कोटी देव देवताको तेस्रो ल्याउला नाउँ। हरे 33 कोटी देव देवताको तेस्रो ल्याउला नाउँ। नारायण ए राम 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 सबको नमस्कार। सबको नमस्कार, सबको नमस्कार, सबको नमस्कार। 33 कोटी एकैचोटि सबको नमस्कार। 33 कोटी एकैचोटि सबको नमस्कार। नारायण ए राम राम राम।
चौथो आरती, चौथो आरती, चौथो आरती, चौथ ब्रह्मादेवको चौथो आरती, चतुर्मुख ब्रह्मादेवको चौथो आरती। नारायण ए राम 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 हाम्रो नमस्कार, हाम्रो नमस्कार, हाम्रो नमस्कार, हरे हाम्रो नमस्कार। चतुर्मुख ब्रह्म नारायण ए राम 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 पाँचौँ ल्याउला नाउँ, पाँचौँ ल्याउला नाउँ, पाँचौँ ल्याउला नाउँ, पाँचौँ ल्याउला नाउँ। पाँचै पाण्डव भीमसेनको पाँचौँ ल्याउला नाउँ, पाँचै पाण्डव भीमसेनको पाँचौँ ल्याउला। हाम्रो नमस्कार, हाम्रो नमस्कार, हाम्रो नमस्कार। पाँचै पाण्डव भीमसेनलाई हाम्रो नमस्कार, पाँचै पाण्डव भीमसेनलाई हाम्रो नमस्कार। नारायण ए राम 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 ए राम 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 छैटौँ आरती, छैटौँ आरती, छैटौँ आरती, छैटौँ आरती। देउपाटनका पशुपतिनाथको छैटौँ आरती, हरे देउपाटनका पशुपतिनाथको छैटौँ आरती। नारायण ए राम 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 हाम्रो नमस्कार, हाम्रो नमस्कार, हाम्रो नमस्कार। राम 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 कोटकी कालिका, नारायण कोटकी कालिका, कोटकी कालिका, कालिका। तिमीले हाम्रो रक्षा गरिदेऊ कोटकी कालिका, तिमीले हाम्रो रक्षा गरिदेऊ कोटकी कालिका। नारायण ए राम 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 भगवती माई, भगवती माई, भगवती माई, भगवती माई। पलन चोकमा झलमल भगवती माई, पलन चोकमा झलमल भगवती माई। नारायण ए राम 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 रक्षा गरिदेऊ, रक्षा गरिदेऊ, रक्षा गरिदेऊ, रक्षा गरिदेऊ। कैलाशपुरका मङ्गल ठाकुर रक्षा गरिदेऊ, कैलाशपुरका मङ्गल राम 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 सरस्वती माई, सरस्वती माई, सरस्वती माई, सरस्वती माई, कण्ठ हाम्रो खुल्ला गराइदेऊ न सरस्वती माई, कण्ठ हाम्रो खुल्ला गराइदेऊ न सरस्वती। नारायण राम राम लीला बताउँछु, नारायण लीला बताउँछु, लीला बताउँछु, लीला बताउँछु। भागवतीको एउटा खण्ड लीला बताउँछु, भागवतीको एउटा खण्ड लीला बताउँछु। नारायणको नारायण ए हरि कसलाई दिने हो,
ए नारायण कसलाई दिने हो?
कसलाई दिने हो, कसलाई दिने हो? सानी सानी छोरी मायाकी डोरी कसलाई दिने हो, सानी सानी छोरी मायाकी डोरी कसलाई दिने हो? नारायण हरि हरि कठैभरि सानी सानी छोरी मायाकी डोरी कसलाई दिउँ भनेर उग्रसेन महाराजलाई चिन्ता परिरहेको बेला अवसरमा आफ्ना भाइ भरदर मन्त्री खरदर सारा जम्मा गरेर आफ्ना गुरु वशिष्ठलाई पनि बोलाएर नारायण ए हरि भारी छलफल, नारायण भारी छलफल,
नेट चलेन, नेट चलेन। हरि हरि यता यता नभन, यता म हिँड्नु हिँड्छु क्या, यता पछाडि भन्न।
छलफल भारी छलफल मथुराको दरबारमा भारी छलफल, मथुराको दरबारमा भारी। नारायण हरि हरि कठैभरि मथुराका दरबारमा भाइ भरदर मन्त्री खदर सारा जम्मा जो गरेर छलफल गर्दा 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 उतापट्टि सुरसेन महाराजका छोरा दिने निदो गरेर उग्रसेन महाराजले भन्नुभयो, ये गुरु नारायण ए हरि हुनेछ कि हुँदैन, हुनेछ कि हुँदैन, हुनेछ कि हुँदैन, हुनेछ कि हुँदैन। धुलौटो कोर्नुहोस् राम्रोसित हेर्नुहोस् हुन्छ कि हुँदैन, धुलौटो कोर्नुहोस् राम्रोसित हेर्नुहोस् हुन्छ कि हुँदैन। नारायण हरि हरि कठैबारी उग्रसेन महाराजका यस्ता वचन सुन्दा मनमा गुन्दा गुरु वशिष्ठले पनि पात्रोमा हेरी धुलौटो कोरी हेर्दा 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 नारायण ए हरि असाध्यै राम्रो छ, नारायण असाध्यै राम्रो छ, असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
ए नारायण असाध्यै राम्रो छ।
गुरुज्यूले भन्नुभयो असाध्यै राम्रो छ, गुरुज्यूले भन्नुभयो असाध्यै राम्रो छ। हरि आफ्ना गुरु वशिष्ठले असाध्यै राम्रो छ भनेर भन्दा उग्रसेन महाराजले पनि हर्षै मन गरिकन नारायण हे हरि निमित्त पठाए, नारायण निमित्त पठाए, निमित्त पठाए, निमित्त पठाए। गाउँ घर सहर भर निमित्त पठाए, गाउँ घर सहर भर निमित्त पठाए। वासुदेवको नारायण हे हरि विवाह गरिदिए, नारायण विवाह गरिदिए, विवाह गरिदिए, देवकी र वासुदेवको विवाह गरिदिए, देवकी र वासुदेवको विवाह गरिदिए। कठैबारी उग्रसेन महाराजले शुभ सहित शुभ दिन हेरेर देवकी र वसुदेवको विवाह गरिदिएर, देवकी र वसुदेवको विवाह गर्दा असङ्ख्य सम्पत्ति दाइजो दिएर सुनका गहना लगाएका 10,000 हात्ती, 15,000 घोडा, रथ सारथी सारा धन दौलत दाइजो दिएर विवाह गरेर विवाह सम्पन्न भएर अब बेहुली अम्लाउनु पर्यो भन्ने तर्खर हुँदा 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 त्यसै बेला अवसरमा उग्रसेन महाराजको छोरो कंसासुर पनि नारायण हे हरि आयो हर नारायण आयो हर आयो हर आयो हर। आखिरीका पल्लाटुमा आयो हर, आखिरीका पल्लाटुमा आयो हर। नारायण हरि हरि कठैबारी।
हरि हरि बमरितले गरी हेर आज भन्छ देखि देवकी र वासुदेवको विवाह गर्ने कुरा पक्का पक्की भइसकेपछि राजगुरु पुरोहित डाकी सुदिन लग्न ठहराई देवकीको र वासुदेवको विवाह सम्पन्न भयो। हेर आज भन्छौ भनेदेखि विवाहमा दाइजो हात्ती घोडा रथ सुन चाँदी मणि माणिक्य हिरामती असङ्ख्य दाइजो दिए। त्यसै बेला अवसरमा हेर आज भन्छौ भनेदेखि नारायण राम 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 दाइजो मनाग्यै बिहे भयो वासुदेव दाइजो मनाग्यै हरे राम बिहे नारायण हरि हरि बमरितले गरी हेर आज भन्छौ भनेदेखि मनज्ञै दाइजो दिइकन विवाह सम्पन्न भइसकेपछि अब दुलही पुर्याउन को जान्छ भनी मथुराका दरबारमा छलफल हुँदा मेरी बहिनी पुर्याउन म आफै जान्छु भनिकन कंस हात्ती घोडा रथ सुन चाँदी अत्यन्त सैनिक सुरक्षाको तयारी गरी आज नवविवाहित दुला दुलाई देवकी र वासुदेवलाई घर पुर्याउन भनी कंस मथुराका दरबारबाट निस्कने तयारी गर्यो। हेर आज भन्छौ भनेदेखि नारायण राम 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 चल्यो सवारी। देवकी र वासुदेवको चल्यो सवारी, हरे राम देवकी र वासुदेवको।
एवं रीतिले गरी हेर आज भन्छौ भनेदेखि नवविवाहित दुलाहा दुलही आफ्ना बहिनी ज्वाइँ देवकी र वासुदेवलाई घर पुर्याउन भनी कंस हात्ती घोडा रथ तयारी गरी अत्यन्त सैनिक सुरक्षाको तयारी गरी आफै सारथी बनिकन आज मथुराका दरबारबाट आफ्ना बहिनी ज्वाइँ पुर्याउन भनी मथुराका दरबारबाट निस्क्यो। आज भन्छौ भनेदेखि त्यसै बेला अवसरमा जाँदा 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 बिच बाटोमा पुगिसकेपछि हेर आज भन्छौ भनेदेखि नारायण राम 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 आकाशवाणी हो। जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हो, हरे राम, जाँदा जाँदा बिच बाटोमा देवकीको गर्भमा आएको थियो। त्यसै बेला स्वर्गमा इन्द्रका सभाको वर्णन भयो। यो कंसको अत्याचार मथुरामा ज्यादा भयो। देवकी र वासुदेवका छ भाइ छोरा छै भाइ कंसले मारिदियो। हेर आज भन्छौ भनेदेखि हाम्रो त यसमा केही सिप लाग्दैन, विष्णु भगवानका गएर यसको आज्ञा गर्नुपर्छ भनिकन हेर आज भन्छौ भनेदेखि हे विष्णु भगवान, हेर भन्छौ भनेदेखि कंसको अत्याचार ज्यादा भयो, हजुरले केही गरी बक्सनु पर्यो भनिकन भन्दाखेरिमा विष्णु भगवान, हे इन्द्र, तिमीले सुर्ता नगर, त्यो पापिष्ट कंसको पापको घडा अझै भरिएको छैन, त्यसको कारणबाट हेर आज भन्छौ भनेदेखि त्यस पापिष्ट कंसको संहार र देवकीको वासुदेव र वासुदेवको उद्धारका निमित्त म आफै पृथ्वीलोकमा जानेछु भनिकन आफ्ना शिरबाट एउटा सेतो रौँ र एउटा कालो रौँ निकालेर पृथ्वीलोकतिर पठाइदिनु भयो। तिनै विष्णु भगवानका सेतो रौँका प्रभावबाट बलराम, कालो रौँका प्रभावबाट कृष्ण। राम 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 कृष्ण र बलराम। विष्णुजीका दुईटा अंश कृष्ण र बलराम। हरे राम नारायण हरि हरि एवं रीतिले गरी हेर आज भन्छौ भनेदेखि एउटा सेतो रौँ र एउटा कालो रौँ निकालेर पृथ्वी लोकतर्फ पठाइसकेपछि विष्णु भगवानले योगमाया डाक्नुभयो र भन्नुभयो, हे योगमाया, तिमीलाई म आज एउटा गम्भीर किसिमको काम लगाउँछु, त्यसकारण तिमीले फत्ते गर्नुपर्नेछ भनिकन हेर आज भन्छौ भनेदेखि त्यस पापिष्ट कंसले मथुरामा अत्यन्त अत्याचार मचायो। देवकी र वासुदेवका छ भाइ छोरा छै मारिदियो। दुईवटा सन्तान देवकीका बचाउनु पर्नेछ कंसका हातबाट। त्यसै कारणबाट हेर आज भन्छौ भनेदेखि तिमीले वासुदेवकी जेठी अर्धाङ्गिनी रोहिणीलाई बोलाइकन देवकीको गर्भमा रहेको त्यस भ्रूणलाई सकुशल रोहिणीका गर्भमा सारिदिनु पर्यो र तिमी गएर आठौँ गर्भका लागि नन्द बाबा यशोदाका कोखबाट जन्म लिनु पर्यो भनिकन नारायण राम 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 पठाए योग माया। कंस संहार सुरुवात भो पठाए योग माया।
नारायण बाहिर छन् अनि गङ्गामा आए। अब एकदम वसुदेवले बालकलाई काखमा बोकेर क्या कानमा बोकेर यमुना तर्न भनेर कछाडमाथि सारेर बाबु यमुना नदी त क्या नारायण बाबु नागो कम्बर नारायण नागो कम्बर। नारायण आहा कम्बर नागो बाबु खोलो एक छेउ छैन। उताले ईश्वर अन्तर्यामी परमात्माले आफ्नो दाहिने गोडो बाबु तिमीलाई बचाउँछु। भए पनि दुःख भए पनि दुःख भए पनि दुःख भए पनि नारायण भन्नै पर्दैन थियो। वासुदेवले नारायण उनले लीला गरेका हुन्। हो। पापी कंस मानिस पापी कंस मानिस नारायण नारायण एकदम सीताले क्या अनि त बाबा दङ्ग पर्यो। जब दरबारमा गयो साह्रै निलो कालो भयो। यो पाले परा हो हेर बन्दी खानमा, तर यिनीहरूलाई छोड्नु छोड छोडो भन्ने जिज्ञास पर्ला बाबु नारायण बाबु हेर विचार नारायण हेर विचार। मेरो कुरा मान्छौ मेरो कुरा मान्छौ नारायण लो भनेर फेरि बसे। जब उहाँ पुगिसकेपछि उज्यालो भयो, आफ्ना गुरु शुक्राचार्यलाई बोलाएर ए गुरु अचम्म पर्ने भयो, डह्रो खालले हामीले मथुरामा नसक्नु उता हेरे पनि उता हेरे पनि उता हेरे ओहो, पर्ने कुरा टर्दैन। ए महाराज, चिन्ता लिएर केही टुक्रो पनि टर्दैन। नारायण बाबु देखेर पाइँदैन, नारायण देखेर पाइँदैन।